कसैको पनि ज्यान लिनु त्यो राम्रो कुरा होइन। त्यस्तो ज्यान लिने व्यक्तिलाई फाँसी सजाय दियो। भोलिदेखि कुनै पनि महिला या पुरुष मर्न बाध्य हुँदैनन्। मारिसकेपछि मर्नुपर्छ भन्ने कुरा एउटा त्यो चाहिँ मान्छेलाई सबक हुन्छ। सुरुवात चाहिँ नेपाली ब्रोबाट सुरु गरौँ।
अनि के छ, नेपाली ब्रोलाई चाहिँ तपाईँले चिन्नुहुन्थ्यो कि हुँदैन थियो? उहाँको वास्तविक
मैले चिन्न त उसलाई फेस टु फेस चिनेको होइन। नेपाली ब्रो नेपाली ब्रो भन्थ्यो। योभन्दा एक वर्ष अगाडि जुन केटी काण्डको कुरामा फेरि यसै गरी सामाजिक सञ्जालमा भाइरल भएको थियो, त्यो बेलामा चाहिँ उसको फोटो देखेर मैले त्यो बेलादेखि चिनेको। त्योभन्दा नि उसको कपाल कटाई त्यो कारणले गर्दा अलिकति फेमस भएको कारणले चाहिँ चिनिएको।
अब घर झगडाको जड त लामै समयदेखिबाटै रहेछ।
एक वर्ष अगाडिदेखि नै उहाँहरूको झगडा परिरहेको सामाजिक सञ्जालमा देखेको छ। जब जुन मृतक बहिनी हुनुहुन्छ उहाँले केटीसँग रङ्गे हात भेटेपछि यो झगडा सुरु भएको भनेर त्यो बेला नै सामाजिक सञ्जालमा स्पष्ट भएको थियो।
अब नेपाली सेनामा कार्यरत जुन एउटा चेलीको जुन यो हत्या हुँदै गर्दाखेरि यो सुरक्षामाथि चुनौती भयो नि है।
हेर्नुहोस्, एउटा देशको सुरक्षा गर्ने चेलीले आफ्नै सुरक्षा गर्न सकिनन्। आफ्नै श्रीमान सँगै सुत्ने श्रीमानको हातबाट मर्नुपर्छ भने कसैले पनि सोचेकै हुँदैनन्। हेर्नुहोस्, एक कुरा। अर्को कुरा, झगडै पर्यो, झगडा परेर डिभोर्स भएर छुट्टै छुट्टै बस्न पनि सकिन्छ, तर यहाँ त मर्ने र मार्नेमा सुरु भयो भनेपछि यो जब मार्नेमा जान्छ त्यस्तो व्यक्तिलाई फाँसीको सजाय दिने हो भने भोलिदेखि कोही पनि मार्नलाई अगाडि बढ्दैनन्। मारेपछि त मर्नुपर्छ भन्ने डर त हुन्छ नि मान्छेलाई।
जो ईश्वरी भुजेल जो मृतक हुनुहुन्छ उहाँको चाहिँ योभन्दा अगाडिको त्यो टिकटकको भिडियोहरू लिएर चाहिँ भनौँ न विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्, उहाँलाई नै अब ठिक गरेछ भन्ने जस्तो त्यो कमेन्टहरू हामीले देख्छौँ क्या।
हजुर, हेर्नुहोस्, एउटा मान्छेलाई हेर्ने नजर फरक हुन्छ। जब मान्छेलाई अति भएपछि सर्वेसर्वा श्रीमान भने के, हामीले आफ्नो माइतीको बाउ आमा दाजु भाइदेखि लिएर सबै परिवारलाई छोडेर त्यही श्रीमानलाई विश्वास गरेर आउँछौँ। एक्लो श्रीमानलाई फेरि घर परिवारसँग बिहा गर्ने होइन, श्रीमानसँग बिहा गरेर आउँछौँ। त्यही श्रीमानले धोका दिएपछि अनि हामी कराउने कि नकराउने, चिच्याउने कि नचिच्याउने, त्योभन्दा पनि दुई दुईवटा बच्चा छन्, दुई दुईवटा बच्चाको जिम्मेवारी त्यो काँधमा लिलिकन पनि श्रीमानले धोका दिन्छ भने त्यो श्रीमानलाई गाली गरेको, त्यो आक्रोश निकालेको जस्तो चाहिँ मैले देखेको छु। मैले पनि सामाजिक सञ्जालमा हेरी पनि मैले सेयर पनि गरेको छु।
अब डिभोर्स हुनै लाग्दाखेरि चाहिँ यो घटनाहरू हुँदै गर्दाखेरि चाहिँ अब भनौँ न जो भनौँ न पीडित पक्ष चाहिँ अब अहिले पछिल्लो समय अब एकदमै आक्रोश देख्न सक्छौँ हामीले, प्रहरी चौकीमा पुरै घेराउ गरिरहेका छन्।
हजुर हजुर,
के छ अब यो न्याय भनौँ न यो सम्बन्धित निकायले चाहिँ अब निष्पक्ष रूपमा छानबिन हुनु पर्यो भन्ने माग त हो नि।
निष्पक्ष त अब के बाँकी छ भने निष्पक्ष छानबिन गर्नै पर्दैन। उसले मारेको भन्ने प्रमाण छ, पछाडिबाट रडले हानेर खुकुरीले काटेको 4 इन्च बाँकी छ भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएर देखाइएको छ। अब पनि छानबिन आयोग लिएर आएर उसलाई बचाउन कोसिस गर्यो भने हामी छोड्नेवाला छैनौँ। फेरि घर घरबाट महिला निस्किन्छन् हात हतियार लिएर। यो कुरा नबिर्स्यौँ। कुनै पनि महिलालाई एउटा ड्युटी पुरा गरेर आएकी महिलालाई दिन दहाडे काटिन्छन् भनेदेखि नि त्यो महिलाको लागि हामी घर घरबाट महिला निस्किन नपरोस्
तर नेपाली ब्रोले कुनै समयको त्यो अन्तर्वार्तामा चाहिँ एउटा कमिला पनि मार्न नपरोस् भन्नुभएको थियो उहाँले।
भन्नलाई आक्रोश त्यही भन्दैछु। कमिलाई नि मार्न नपरोस् भनेर इन्टरभ्यू दिँदै हिँड्ने भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, व्यवहारमा नि भनेको कुरा लागू गर्न नसकिनेले बोल्दै नबोलिदिनु, म त्यो भन्छु। आएर चाहिँ महिला भनेको यस्तो हो, साक्षात भगवान हो, भगवती हुन्, देवी हुन्, लक्ष्मी, महिलाले लक्ष्मी उनले घर चलाइन् भने स्वर्ग हुन्छ भनेर खोक्रे भाषण लाउने, अनि गएर घरमा गएर स्वास्नीलाई ड्याम ड्याम हानी नरपिचास पुरुषले नि बाहिर खोक्रे भाषण देखाउने र भित्रै गर्नेमा आकाश जमिनको फरक हुन्छ। बोल्नलाई पैसा लाग्दैन, भाइरल हुन जे पनि बोलिदिन्छन्।
तपाईँ पनि अब एउटा महिला हुनुहुन्छ होइन, जस्तो कि पर पुरुषसँग लागिसके पश्चात चाहिँ के छ, महिलाले चाहिँ त्यो सहन सक्छ कि सक्दैन?
हजुर, हेर्नुहोस्, परपुरुष जब पुरुष अर्को महिलासँग लाग्छिन् नि, कदापि पनि महिलाले सहन सक्दैन। हरेक कुरा सहन सक्छिन् महिलाले, बरु गाली बेजत रक्सी जाँड खाएर आएर कुटे पनि महिलाले सहन सक्छिन्, सौता सहन सक्दिनन् कुनै पनि महिलाले। यो चाहिँ यथार्थ कुरा हो। हामी जाँड खाएर कोही आयो भने बरु सुधारौँला भन्छौँ, आएर पिट्यो भने पनि आज पिट्यो भने भोलिदेखि नपिट भने त्यसलाई माया प्रेमले पगारौँला भन्छौँ। तर अर्का केटीसँग लागेपछि नि त्यो श्रीमानलाई कहिले पनि सुधार्न सकिँदैन। अर्कातिर माया मोह बसिसकेको श्रीमानलाई सुधार्न धेरै नै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। त्यसैले गर्दा मर्ने र मार्नेमा बाध्य हुन्छन्।
अब विभिन्न महिलाहरूसँग टिकटक बनाउने भनौँ न, त्यो अश्लीलता देखाउने,
टिकटक बनाउन पाइयो, महिला चाहिँ टिकटक बनाउने, अब किनभने उन त नेपाली ब्रो भनेर चर्चित भएका मान्छे हुन्।
अश्लीलता।
यसमा उनको दोष भन्दा पनि महिलाको दोष देख्छु म। गोप्य अङ्गमा हात लाउँदा पनि ए खिचै हाँसेर यता उसो गरेर मस्किने, अनि जता छुँदा पनि वास्ता नगर्ने, त्यस्तो महिलाले गर्दा नि उनको झन् प्रोत्साहन बढ्दै गयो। जे गरे नि हुँदो रहेछ मैले भन्ने त्यो झन् इच्छा आकाङ्क्षा बढ्दै गएर आज आएर घरकी श्रीमती त मुर्गी के दाल बराबर भन्छौँ नि हामी पुरुषहरू, त्यो गर्नु गलत हो। घरकी श्रीमती भने लक्ष्मी हुन्, त्यही श्रीमतीले घर स्वर्ग नि बनाउँछिन्, त्यही श्रीमतीले घर नि नर्क पनि बनाउँछन्, पुज्न जानेन भने। तर आज आएर त्यही श्रीमतीलाई मार्नु कहाँको औचित्य त? दुईटा बच्चाकी आमा, त्यो बच्चा जन्माउन्जेल चाहिँ ओ स्वर्गीय आनन्द, धेरै माया प्रेम, तर बच्चा दुईटा भइसकेपछि अब परै स्त्रीसँग लाग्नु त्यो चाहिँ राम्रो हो त?
अब यदि छोरा पनि सँगै साथमा आमाकै साथमा थियो भने त्यो दिन ज्यान जान पनि सक्थ्यो। रेसिपी भनेको चाहिँ छोरा र आमासँग थियो भनिन्छ क्या।
हेर्नुहोस्, बिख भनेको पर स्त्रीसँग लागिसकेपछि नि तेरो छोरछोरी तेरो स्वास्नी मार अनि मात्रै आउँछु भन्ने महिलाले गर्दा पनि यो हिंसा बढेको हुनसक्छ। छानबिन होस् सरकार। यदि यहाँ अरू दुईजना व्यक्तिको संलग्नता रहेछ भने त्यो व्यक्तिलाई पनि त्यति नै कारबाही हुनुपर्छ। जसले मार भनेर उस्काएको छ नि त्यो व्यक्तिलाई पनि त्यतिकै कारबाही गर।
भनेपछि नेपाली ब्रोले मात्र यतिको यो घटना घटाएको नहुन सक्छ।
एक्लै मात्रैले चाहिँ आफ्नै स्वास्नी आफ्नै छोराछोरीलाई मार्नलाई हिम्मत गर्ला जस्तो चाहिँ लाग्दैन। पक्कै पनि माया जालमा नै फसेर, किनभने पर स्त्री छँदैछ, अब यसले यो के काम मलाई, घरकी बुढी स्वास्नी, आफ्नै स्वास्नी त राम्रो लाग्दै लाग्दैन, अर्काकै स्वास्नी राम्रो, अर्काकै छोरी राम्रो, अर्कातिर रस बसिसकेपछि नि घरकी स्वास्नीलाई मार्नलाई केटाहरू उत्साहित हुन्छन्, त्यसमा उस्काउनेमा महिलाकै हात हुन्छ।
अब एकजना नर्स चेलीको जुन नाम अहिले आइरहेछ होइन, अब ए महिलाको दुश्मन चाहिँ महिला नै हुँदो रहेछ पनि भनिरहेका छन् क्या।
हजुर एकदम यसमा दुई मात्रै छैन। हामी हेर्नुहोस्, घरमा नमिल्ने भने सासू र बुहारी हो, ससुरा बुहारी नमिल्ने भन्ने हुँदैन, नन्द र आमा जो मिल्दैनन् भाउजू बुहारीसँग, किनभने महिला नै भएर यहाँ दुश्मनै महिला हुन्छन्। महिलालाई महिलाले राम्रो काम गरेको चित्तै बुझ्दैन, त्यसैले गर्दा नै महिलाको दुश्मन महिला। ऊ जब हुँदा हुँदै अर्कै व्यक्ति हाबी हुन नसक्ने भएर नै मर्ने र मार्नेमा कुरा गएको हो नि त।
भनेपछि अब भनौँ न त्यसलाई डिभोर्स they भन्ने जस्ता ती कुराहरू पनि जुन सामाजिक सञ्जालमा आइरहेछ होइन, अब जो दोस्रो व्यक्ति, जो दोस्रो महिला हुनुहुन्छ उहाँले चाहिँ विभिन्न भनौँ न जो ईश्वरी अहिले मृतक हुनुहुन्छ उहाँलाई टर्चर दिएको त्यो सामाजिक सञ्जालमा आइरहेछ।
हजुर
तपाईँ एउटा महिला भए हिसाबले चाहिँ त्यो सहन भनौँ न कतिको गाह्रो भयो?
हेर्नुहोस्, मेरै श्रीमानले कतै पर स्त्रीसँग सम्पर्क राखेर आउँछ भनेदेखि मैले सन्छु? पक्कै पनि सन्न नि। म आक्रमण पनि हुन्छु, चिथर्छु, गाली गर्छु, चिच्याउँछु, किनभने मैले सर्वे सर्वा मेरो श्रीमानलाई माने हुन्छु नि त। मेरो श्रीमानले मलाई धोका दिन्छ भने त मेरो त मुखमा जे पनि आउन सक्छ नि बोलीमा, किनभने कन्ट्रोल गर्नको लागि आफ्नो श्रीमान नबिग्रोस् भन्ने सबै महिलाको हुन्छ। हरेक कुरा सहन सक्छ, सौता सहन सक्दिनँ महिलाले। त्यसैले गर्दा अरू पर स्त्रीसँग नलागोस् भनेर त्यो सामाजिक सञ्जालमा उनले त्यो लाइभमा बसेर भने कि मैले पनि हेरेको हो। तर अर्काको श्रीमती हुँदाहुँदै, अर्काको बच्चा हुँदाहुँदै जब त्यो पुरुषसँग लाग्ने महिला चाहिँ खराब हो मेरो विचारमा। अर्काको घर बिगार्ने त्यो महिला खराब हो, किन उसले अनम्यारिड केटा पाउँदिन, डिभोर्सी केटा पाउँदिन, या स्वास्नी मरेको केटा पाउँदिन, एउटा अर्काको स्वास्नी माथि सौता बनेर जाने महिला नै खराब हो।
भनेपछि अब दोस्रो व्यक्तिको कारणले गर्दा चाहिँ जो ईश्वरीको ज्यान गयो,
एकदम नै यसमा दुई मात्रै छैन। जब जब माइतीका मान्छेले खबरदारी गर्नुभएको छ त्यो त्यो व्यक्तिलाई चाहिँ कारबाही हुनैपर्छ। जो जो मान्छेलाई उहाँहरूले टार्गेट गरेर यो यो मान्छे संलग्न छ भनेपछि त्यो व्यक्तिहरूलाई चाहिँ सबैलाई कारबाही होस्।
अब उहाँहरूले चाहिँ हामीले पनि मार्न पाउनुपर्छ भनेर जुन माग छ,
हेर्नुहोस्, कानुन हातमा लिनु त अवश्य हुँदैन, त्यो आक्रोश हो उहाँहरूलाई, किनभने आफ्नो परिवारको सदस्यता गुमाउँदा जसलाई पनि आक्रोश आउँछ। म पनि एउटा महिला हुँ, कसैलाई म चित्त बुझ्दैन, सबैलाई म चित्त बुझ्छ भन्ने छैन नि त। कयौँले मलाई वाउ बिनु कोइराला भन्लान्, कयौँले थुक्क भन्लान्, त्यो त्यसमा आकाश जमिन छ, त्यो हेर्ने दृष्टिकोण फरक हो।
भनेपछि कस्तो सजायको माग गर्नुहुन्छ तपाईँ?
म त के भन्छु भने सुरुवात फाँसीबाट गरौँ, किनभने नयाँ सरकार छ, दुई तिहाईको सरकार छ। आज नेपाली ब्रो भन्ने मान्छेलाई फाँसीको जब स्वास्नी मारेको छ उसलाई फाँसीको सजाय दियो भने भोलिदेखि अरू उर्मिला मर्न नपरोस्, मेरो चाहिँ आग्रह सरकारसँग यही छ।
भनेपछि भनेपछि अब नेपाल सरकारको जुन एउटा कर्मचारी भनौँ होइन, ईश्वरी जो भुजेल हुनुहुन्छ, अब नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, के छ नेपाल आर्मीबाट पनि त्यो कुनै एक्सन भएन र विभिन्न समयमा चाहिँ प्रहरीकोमा उजुरी दिँदा पनि व्यवस्था गरियो, अझ नेपाली ब्रो भनेर हाई गरेर चाहिँ पठाइयो।
हजुर हजुर हजुर, हेर्नुहोस्, अलिकति नाम चलेको देखेपछि हाम्रो सबैजनाको उहाँ जो नाम चलेको छ त्यही मान्छेसँग फोटो खिच्ने, त्यसमा हाई हलो गर्ने, हात मिलाउने यो प्रक्रिया हुन्छ। यो हामीले पनि गरेर आएको हो। हामीले पहिला पहिला हिरो हिरोइन देख्यो भने हतनपत हामी फोटो खिच्न जान्थ्यौँ, त्यो हुने ऊ प्रक्रिया हो। तर निवेदन दिँदा किन व्यवस्था गर्यो, यो कुरा चाहिँ सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस् र प्रहरी प्रशासनमा पनि किन आक्रोशित भयो त नेपाली जनता, हिजो किन आक्रमण भयो त प्रहरी प्रशासनमाथि? किनभने उहाँहरूले आफ्नो ज्यानको सुरक्षा भएन भनेर जब उर्मिला भुजेलजी जुन मृतक हुनुहुन्छ उहाँको जिउरोमा घाउ भएको बेलामा रिपोर्ट दिन जानुभएको रहेछ, त्यो बेला नै लिएर आज सुरक्षा दिएको भए आज यो घटना घट्दैन थियो कि? हुन त भगवानको लीला, त्यो उहाँको मरणै लेखेको थियो होला, मरण लेखेको छ भन्दैमा अनायास तरिकाले मार्नु चाहिँ त्यो गलत हो।
अब हिजो जुन बालाजु प्रहरी चौकीमा आश्वासन दिनका लागि जो पूर्व गृहमन्त्री सुदन गुरुङज्यू पनि जानुभएको थियो र अब जनताको गृहमन्त्री भनेर जुन नेपाली जनताले अहिले रुचाइरहेका छन्, के छ तपाईँलाई कतिको अपेक्षा छ सुदन गुरुङप्रति?
हजुर हजुर, एकदमै सुदन गुरुङ जोसिलो, जाँगरिलो र कर्मठ गृहमन्त्री हो। उहाँ छिट्टै पुनर्बहाली भएर आउँदै हुनुहुन्छ। आएपछि यो हत्यालाई चाहिँ पक्कै पनि फाँसीसम्म लाने चाहिँ प्रक्रिया गरिदिनुहुन्छ भन्ने आश छ, किनभने एकदम आँटिलो र जोसिलो भने हाम्रो सुदनजी हुनुहुन्छ।
नेपाली जनताको गृहमन्त्री हुनुहुन्छ,
त्योभन्दा पनि उहाँ हेर्नुहोस्, उहाँले सहानुभूति किन दिन जानुभयो भने उहाँ गोर्खाकी चेली हुनुहुन्छ, सुदन गुरुङजी पनि गोर्खाकै हुनुभयो, त्यही माथि बुर्लाकोटीजी पनि जानुभयो, पार्टी सभापति रवि लामिछानेले नि संवेदना दिनुभयो पीडित पक्षलाई। ठिक छ, संवेदनाले उनको आत्माले शान्ति पाउँदैन, जसले मारेको छ त्यसलाई पनि त्यस्तै सजाय दियो भने मात्रै आत्माले शान्ति पाउँछ। त्योभन्दा दुईटा बिचरा नाबालक बच्चा, त्यो देखेर मलाई हिजो धेरै रोएँ। म पनि एउटा आमा हो नि त, कसैको आमा हो। त्यो बच्चाहरूले आमा गुमाउँदाको पीडा कति हुन्छ भने जब आमा बाउ त त्यस्ता राक्षस बाउ किन भन्नु पर्यो?
न बाउ भन्न पाए न आमा भन्न पाए।
त्यो त बाउ नै होइन, त्यो त कुलङ्गार हो। बाउको नाममा कलङ्क हो। त्यस्ता बाउ हुनुभन्दा त नभएकै ठिक छ, बाउको कुनै औचित्य भएन। तर आमा, आमा भने नि जिउँदो भगवान हो। तर के गर्नु, त्यही आमा खोज्थ्यो त्यही बाउले।
के भन्नुहुन्छ म्याम अन्तिममा? अब यस्तो घटनाहरू होइन दिन प्रतिदिन बढिरहेको छ,
अन्त यस्तो घटनालाई एकदमै निवारण गर्ने हो भने सरकारलाई के आग्रह गर्छु भने फाँसीको सजाय लिएर भोलिदेखि कोही मर्न बाध्य हुँदैनन् र मार्न पनि मान्छे अघि सर्दैनन्, आफू पनि मर्नुपर्छ भन्ने डर हुन्छ। कानुन फितलो भएर यो धेरै अपराध बढेको हो।
त्यसै अब नेपाली ब्रोलाई पनि भौतिक आक्रमण गर्न पाउनुपर्छ भनिरहेका छन्,
त्यो त आक्रोश हो, कानुन हातमा कसैले पनि नलिदिनुहोस्, यो कानुनले गर्ने कुरा हो। कानुनले पक्कै पनि कडाभन्दा कडा सजाय अवश्य दिनेछ।
पावर र पहुँचको भरमा जुन उम्किने बाटो नहोस्।
नहोस् त्यो त पावर र पहुँचको भरमा उल्ट्यो भने हामी 3 करोड महिलाहरू नि सडकमा आउन बाध्य नबनाइदिनुहोस्।
हुन्छ म्याम।
हस् त।